Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
रङबुल धोत्रिया जोनको धोत्रिया कलेज भेली गाउँहरूबाट आइजिजेएफ अनि अन्य दलबाट 180 घर बीजेपीएममा सामेल। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय सेनाप्रति गरेको अपमानजनक वक्तव्यको गरे विरोध। सिलिगुडी नगर निगमकी एमआईसी सदस्य श्रावणी दत्तालाई पदबाट हटाइयो। मेयर गौतम देवले पत्रकार सम्मेलन गरी दिए जानकारी।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
रङबुल सुनखरी संघ सार्वजनिक भवनमा आयोजित सामेल कार्यक्रममा रङबुल धोत्रिया रङबुक समष्टि अन्तर्गत रङबुल धोत्रिया जोनको धोत्रिया कलेज भेली गाउँहरूबाट पञ्चायत सदस्य हिम्मत प्रधानको नेतृत्वमा आइजिजेएफका अर्पण तामाङ अनि साथीहरू अन्य दलका 180 घरका सदस्यहरू भागो प्रोमोमा सामेल भएका छन्। उनीहरूलाई पार्टी अध्यक्ष अनित थापा अनि जीटीए सभा डेप्युटी चेयरम्यान राजेश चौहानले पार्टीको झण्डा ग्रहण गरेर पार्टीमा स्वागत गरे। आइजिजेएफका अर्पण तामाङले सामेल पश्चात आफ्नो सम्बोधनमा भने, बीजेपीएम को सिपाही भएर हामी काम गर्नेछौँ। आइजिजेएफले आफ्नो नीति अनुसार काम गरेनन्। मेरो गल्तीले गर्दा गाउँघरले दुःख नपाओस् भन्ने मैले ठानेको छु। भेदभावको राजनीतिको कारण गाउँघरमा फाटो आयो। आजसम्म मलाई साथ दिनुहुने सबैलाई मैले साथ लिएर आएको भन्दै उनी सबै सामेल भएका छन्।
विगतमा हामीले जति पनि पोलिटिकल पार्टी गर्यौँ त्यति बेला एउटा इस्युले हामीले बोकेर हिँड्थ्यौँ। पछि रियलाइज गर्दाखेरि त्यो इस्यु पनि मान्छेलाई केही नदिकन कुर्सीमा पुग्ने इस्यु रहेछ। दिनु चाहिँ केही दिएन, पुलिसको केस दियो, जेलमा गयौँ, आफ्नो दिदीबहिनीको सिन्दुर पुसियो र लिडरहरू गएर कुर्सीमा पुग्यो। हेर्नुहोस्, र त्यो प्रथालाई ब्रेक गर्नुको लागि 2017मा हामीले नयाँ गोरेटो कोरेटो त्यो गाह्रो थियो, त्यो गोरेटो अहिले पनि गाह्रो छ मलाई। हेर्नुहोस्, मैले त्यही कारण भन्नु खोजेको चाहिँ पेसेन्स हुनुपर्छ, पुरा धैर्य हुनुपर्छ र लागिरहनुपर्छ, हामी कन्टिन्युटी हुनुपर्छ। र हिजोको दिनमा चाहिँ भत्काउँदै, डढाउँदै, जलाउँदै, कराउँदै मात्रै हिँड्नु थियो हामीलाई। तर भत्काउनु जलाउनु भन्दा बनाउनुको समय लाग्छ नि त। भत्काउनु त सानो कागज हालेर मर्दा हालेर त डढेर सकिहाल्छ, हेर्नुहोस्, खरानी भइहाल्छ। तर त्यसलाई बनाउनु समय लाग्छ। अनि हाम्रोमा पेसेन्स धैर्य कम्ती छ, सबैलाई एकैचोटि चाहिएको छ अनि अहिले नै चाहिएको छ, फर्किनेवाला कोही छैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी राजनीति गर्दैछौँ अहिले, हाम्रो त्यो विचारमा राजनीति गर्दैछौँ।
भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय सेनाप्रति गरेको अपमानजनक वक्तव्यको विरोध जनाउँदै भारतीय जनता पार्टीले खरसाङ बजारको विभिन्न स्थानहरूमा पोष्टरिङ गरेको छ। उक्त पोष्टरिङ कार्यक्रममा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला महासचिव सोनाम लामा, जिल्ला महासचिव विनय प्रसाद, चिम्नी देउराली मण्डल अध्यक्ष सञ्जय थापा र मिडिया प्रभारी चन्दन प्रसाद उपस्थित रहेका थिए। खरसाङमा गरिएको पोस्टरिङ विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला महासचिव सोनाम लामाले हाम्रो सेना देशको शान, गौरव र मर्यादाको प्रतीक हो भन्दै सेनाको अपमान गर्नु राष्ट्रकै अपमान गर्नु हो भनी आरोप लगाएका छन्। उनले भारतीय सेना हाम्रो सीमाको सुरक्षा मात्रै होइन, कठिनाइमा पनि हाम्रो आजको स्वतन्त्र र सुरक्षा भविष्य सेनाको बलिदान र समर्पणकै फल हो भनी बताएका छन्। जिल्ला महासचिव सोनाम लामाले मुख्यमन्त्री ममता ब्यानर्जीले सेना र देशसँग माफ माग्नुपर्छ भनी माग गरेका छन्।
पश्चिम बङ्गालका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीले जुन प्रकारले ममता ब्यानर्जीज्यूले एउटा राजनीतिक एउटा देशको सेना जस्तो एउटा चिजमा राजनीति गर्न खोजे, राजनीति गरे र यसमा हामी सम्पूर्ण देशभरि नै यसको विरोध गर्छौँ र भारतीय जनता पार्टी हामी समस्त दार्जिलिङ पहाड खरसाङ लगायत समस्त बङ्गालभरि नै आज विरोध भइरहेको छ, देशभरि नै। किनभने सेना भनेको आज सबै देशलाई एउटा रक्षा गर्ने एउटा सेना हो र उनीहरूलाई आज राजनीतिमा मुछ्नु चाहिँ आज एउटा हाम्रो यहाँको उसलाई शोभा दिँदैन मुख्यमन्त्रीलाई। र जुन प्रकारले हामी यसको घोर विरोध गर्छौँ खरसाङको भाजपा परिवार अनि यो खरसाङमा मात्र होइन, यसको विरोध सम्पूर्ण देशभरि नै भइरहेको छ। किनभने आज उहाँले राजनीतिमा उहाँ अन्धा भइसकेको छ। जुन प्रकारले आज एउटा घुसपेटीको विरोध गर्दा गर्दै आज भाजपाको विरोध गर्दा गर्दा उहाँले देश विरोधी गर्न थाल्यो, संविधानको विरोध गर्न थाल्यो। र आज हिजो त हामीले यस्तो घटना देख्यौँ कि सेनाको पनि।
सिलिगुडी नगर निगममा ठूलो प्रशासनिक परिवर्तन गरिएको छ। 14 नम्बर वार्डकी पार्षद तथा महिला तथा बाल विकास विभाग हेर्दै आएकी श्रावणी दत्तालाई मेयर इन काउन्सिल पदबाट हटाइएको छ। मेयर गौतम देवले पत्रकार सम्मेलनमा यस निर्णयलाई प्रशासनिक कारणले गरिएको बताउँदै नगर निगमको कार्य प्रणालीलाई थप प्रभावकारी बनाउन यो कदम चालेको बताएका छन्। श्रावणी दत्त तृणमूल कांग्रेसकी सक्रिय नेत्री हुन्। यस निर्णयपछि सिलिगुडीको राजनैतिक वातावरणमा चर्चा र हलचल बढेको छ। नयाँ एमआईसी सदस्यको चाँडै घोषणा गर्ने मेयरले जानकारी दिएका छन्। कालेबुङ जिल्लाको लाभा नजिक थाप्साङ गैर सरकारी संस्थाले आफ्नो छैटौं स्थापना दिवस विविध कार्यक्रमसहित मनाउँदै 34औं नेपाली भाषा मान्यता दिवस पनि भव्य रूपमा मनाएको छ। कार्यक्रमको अध्यक्षता साहित्यकार विलियम फिपन सेल्टीले गरे भने साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य सुभाष सोताङ मुख्य अतिथि रहेका थिए। विशिष्ट अतिथिमा पत्रकार रुद्र कार्की, भाषा संग्रामी त्रेय गोपाल योन्जन, रामलाल तामाङ र बलबहादुर छेत्री सहभागी भए। संस्थाका अध्यक्ष विकास राईको सञ्चालनमा समाज र साहित्यमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान गरियो। सम्मानित मध्येमा विलियम फिपन सल्टी, सुभाष सोताङ, रुद्र कार्की, गोपाल योन्जन, रामलाल तामाङ, बलबहादुर छेत्री र साहित्यकार गजेन्द्र घायल रहेका थिए। त्यसैगरी फापर खेती उच्च माध्यमिक विद्यालयकी प्रधान अध्यापिका कविता राई र गोरुबथान 2 ग्राम पञ्चायतलाई स्थानीय विकासमा गरेको सहयोगको लागि आभार पत्र प्रदान गरियो। ग्राम पञ्चायत तर्फबाट प्रधान रेणुका तामाङले ग्रहण गरिन्। विद्यार्थी तथा स्थानीय कलाकारहरूले सांस्कृतिक प्रस्तुति पनि दिएका थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको संस्कृति प्रकोष्ठको जिल्ला स्तरीय सभा गेजिङ जिल्लाको पार्टी कार्यालयमा सम्पन्न भयो। पार्टीको संस्कृति प्रकोष्ठको सभामा संस्कृति एवं धरोहर विभागका अध्यक्ष टाँसी छिरिङ भुटिया, डाक्टर मनोज राई सहित प्रकोष्ठका समन्वयक मनोज जोजो सहित उत्तम प्रधान र अन्यको उपस्थिति रहेको थियो। विशेष पार्टीको संस्कृति प्रकोष्ठलाई दरिलो र विकास गर्ने उद्देश्यमा अब ग्रामीण स्तरका कलाकारलाई अवसर दिने, पहिचान दिने कार्यमा प्रकोष्ठले यसरी सभा गरेको बताएका छन्। सभामा चारवटा समष्टिका समष्टि स्तरीय पार्टी अध्यक्ष, ओएसडी सल्लाहकार अध्यक्ष अनि अन्यको पनि विशेष उपस्थिति रहेको थियो। विशेष ग्राम स्तरमा प्रकोष्ठले कलाकार निकाल्ने र पार्टीले कलाकारको उचाइ शीर्ष राख्ने प्रमुख एजेन्डा रहेको बताएका छन्। वर्तमान सरकार आएपछि मात्रै कलाकारले स्थान पाएको पनि सभामा बताइएको थियो। कार्यक्रममा धेरै वक्ताले आफ्नो सुझावहरू पेश गरेका थिए। लोकसभा चुनाव अघि सरकारले जुट मिल श्रमिकहरूको मिनिमम वेजेसमा बढोत्तरी गरे, तर चिया बगान श्रमिकहरूको आजसम्म मिनिमम वेजेस लागू भएको छैन। जुन रोज अनुसार हाम्रा श्रमिकहरूले आफ्नो जीवन धान्न अति नै समस्या झेलिरहेका छन् भन्दै हिजो 2 सेप्टेम्बर 2025 को दिन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका अध्यक्ष डीके गुरुङ लगायत तिलक लुङ्गुङ्गी, भीम सुनाम, प्रशान्त लामा पुगे मिरिक क्षेत्र अन्तर्गत सिम्बुली चिया बगान। चिया बगान श्रमिकहरूको मिनिमम वेजेस लागू हुनुपर्छ भनी पश्चिम बंगालको श्रम मन्त्रीलाई साथै प्रत्येक चिया बगानको प्रबन्धन कार्यालयमा श्रमिकहरूको पक्षबाट हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले पत्राचार गर्ने कार्य सिम्बुली चिया बगानबाट सुरु गरिएको छ।
नमस्कार है, यो मिडियाको मार्फतबाट हामी सिङ्गली निम्न प्रान्तका श्रमिक वर्गद्वारा सरकारलाई यस अब हाम्रो क्षेत्रमा अब जति पनि चिया श्रमिकहरू हुनुहुन्छ है, अहिलेसम्म श्रमिकहरूको हितमा मिनिमम वेजेस भएको छैन र सम्पूर्ण क्षेत्रका श्रमिकहरूले मिनिमम वेजेस पाइसकेका छन् र हाम्रो चिया श्रमिकहरूले चाहिँ मिनिमम वेजेस आजसम्म पनि नभएको कारणले हामी सरकारलाई यो अपिल गर्दै हामी एउटा पत्र बुझाइरहेका छौँ र यस पत्रद्वारा सरकारलाई अपिल गर्न चाहन्छौँ कि हाम्रो चिया श्रमिकहरूको निम्ति पनि यथाशीघ्र नै मिनिमम वेजेसको प्रावधान मिलाइदिया जाओस् भनी हामी सम्पूर्ण श्रमिक वर्ग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
आज मिरिकमा भारतीय गोर्खा जनशक्ति फ्रन्टको 24 नम्बर समष्टि प्रतिनिधिहरूको सांगठनिक बैठक सम्पन्न भयो। मिरिक उपमण्डल संयोजक प्रशान्त लामाको नेतृत्वमा सम्पन्न उक्त बैठकमा समष्टि संयोजक सुमन गुरुङ, पञ्चायत सदस्यहरू सोनिया तामाङ र जुगल प्रधानको उपस्थिति रहेको थियो। बैठकमा पार्टी विस्तार, स्थानीय स्तरमा जनसम्पर्क विस्तार, चिया बगान श्रमिकको न्यूनतम पारिश्रमिक, श्रमिक हित लगायतका विषयमा छलफल भएको थियो। पार्टीले श्रमिकहरूको हक हितको लागि ट्रेड युनियनसँग सहकार्य गर्दै जाने प्रतिबद्धता जनाएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
जलपाइगुडीको मेटेलीमा टेलिफोन टावरबाट खस्दा श्रमिकको मृत्यु, मर्मतको क्रममा भयो दुर्घटना। डुवर्सको मेटेली क्षेत्रमा टेलिफोन टावरको मर्मतमा क्रममा 33 वर्षीय श्रमिक रफिकुल इस्लाम टावरबाट तल खस्दा गम्भीर घाइते बनेका छन्। उनलाई अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भयो। मुर्शिदाबाद निवासी रफिकुल टावरमा काम गरिरहेको बेला यो दुर्घटना भएको बताइएको छ। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ भने शवलाई पोस्टमार्टमको लागि जलपाइगुडी अस्पताल पठाइएको छ। आज आकाश प्रधानको नेतृत्वमा आईजीजीएफको एक टोली सिद्राबुङ ठाउँको भ्रमण गर्न निस्केका थिए। उनीहरूले स्थानीय मानिसहरूसँग कुरा गरे र त्यस सम्पदाको दयनीय अवस्था देखेर निकै चिन्तित बनेको बताइएको छ। जिम्मेवार निकायले कुनै पनि सुधार नगरेको उनीहरूको भनाइरहेको छ। आकाश प्रधानले भनेअनुसार गलत र भ्रष्ट नेताहरूको कारणले गर्दा हाम्रो इतिहास मेटिँदैछ। यसैले हाम्रो आईजीजीएफ टोलीले सकारात्मक परिवर्तन ल्याउने बाचा गरेको छ। उनीहरूले सम्बन्धित सरकारी निकायहरूसँग सम्पर्क गर्नेछन् ताकि केही ठोस कदम चालियोस्। हामी दार्जिलिङका सबै मानिसहरूलाई हाम्रा सबै सम्पदा स्थलहरू बचाउन अघि आउन आग्रह गर्दछौँ। हामीलाई चिन्ता लागेको छ कि केही स्वार्थी नेताहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि दार्जिलिङको इतिहास बेच्ने प्रयास गरिरहेको बताए भने चियाबारीका जग्गाहरू पनि बेच्ने अवस्थामा छन्। त्यसैगरी दार्जिलिङ नगरपालिकाको सार्वजनिक सम्पत्तिहरू पनि अप्रत्यक्ष रूपमा लिजको नाममा बेचिँदैछन् भनी बताएका छन्। एनजीबी थाना क्षेत्रको टी पार्कबाट चियापत्ती चोरी भएको घटनामा संलग्न सिभिक भलिन्टियर उत्तम बर्मन र उनका साथीसँग विश्वजित चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले ट्रकबाट चियापत्ती चोरी गर्दै आएका थिए। प्रहरीले चोरीमा प्रयोग गरिएको बाइक र 32 किलो चियापत्ती बरामद गरेको छ। सोधखोज दुवै अभियुक्तलाई अदालतमा पेश गरिएको छ भने घटना सम्बन्धी अनुसन्धान जारी रहेको प्रहरीले जनाएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा घरको आँगन म्युजिक भिडियोको लोकार्पण गरिएको छ। आगामी 5 सेप्टेम्बर 2025 को दिन वार्सल प्रोडक्सनबाट रिलिज हुने म्युजिक भिडियो घरको आँगन लोकार्पण कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग कार्यकारी सभासद अनुज थापा अनि वरिष्ठ गायिका दावा ग्याल्मोको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। आज लोकार्पित म्युजिक भिडियो घरको आँगनका गायक भीम बर्देवा रहेको छ भने संगीतकार संगीत संयोजक धीरेन्द्र लामाको रहेको छ। आज लोकार्पित यस म्युजिक भिडियो घरको आँगनको छायाङ्कन अनि सम्पादन नवीन ओम लम्जेलद्वारा गरिएको हो। यसको साथै म्युजिक भिडियोको कोरियोग्राफर सबिना सिंहले गरेका थिए। यस गीतको mixing, recording, mastering Matrix sound lab स्टुडियोका प्रभारी अजनीश राईले गरेका छन् भने म्युजिक भिडियोमा अभिनय गर्ने कलाकारहरू क्रमैले रोशन शर्मा, दर्पण सुन्दास, कृतिका शङ्कर, सत्यम सिंह आदि रहेका छन्।
जय गोर्खा। विशेष आज पीबी प्रधान कृत घरको आँगन गीतको लोकार्पण हाम्रो श्रद्धेय गुरुआमा दावा ग्याल्मो, जो एकजना सुप्रसिद्ध गायिका हुनुहुन्छ र उहाँ अनि हामी सम्पूर्णको बाहुलीबाट सम्पन्न भयो। र यसका गायक भीम बर्देवा एकदमै तपाईँको सङ्गीतमा डुबेको, सङ्गीत भन्दाखेरि मरिमेट्ने र सङ्गीतकै निम्ति जिउने एक उम्दा उदयमान गायकको रूपमा हामीले देख्न सकेका छौँ। अनि त्यसरी नै हाम्रा तपाईँको यस म्युजिकका सङ्गीत अनि तपाईँको एरेन्जर धीरेन लामाज्यू, उहाँ पनि एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। र यो म्याट्रिक्स साउन्ड ल्याब जो हाम्रा दार्जिलिङका अजनीश राईको स्टुडियोबाट रेकर्डिङ भएको यो घरको आँगन गीत एल्बमलाई हामीले लोकार्पण गर्ने एउटा मौका।
आज कोलकाताको राइटर्स बिल्डिङ अगाडि पुलिसले भारतीय सेनाको गाडी रोकेपछि केही बेर तनावपूर्ण स्थिति उत्पन्न भयो। आरोप अनुसार सेनाको गाडी चालकले ट्राफिक नियमको उल्लङ्घन गरिरहेको थियो। गाडीमा सवार सैनिकहरूले भने आफूहरूले गाडीको पछाडि पुलिस कमिश्नरको काफिला रहेको थाहा नपाएको बताउँदै अर्कोतर्फ पुलिसले सेनाको गाडी तीव्र गतिमा चलाएको र ट्राफिक नियम नमानिएको कारणले गाडी रोकेको जनाएका छन्। घटनास्थलमा केही समय तनाव देखिए पनि स्थिति पछि सामान्य भएको छ। आफ्नो खेलकुद तालिका अनुरूप विभिन्न खेलकुद प्रतिस्पर्धाको आयोजना गर्ने खरसाङ महकुमा खेलकुद संघले आगामी 16 सेप्टेम्बरदेखि दुई स्तरीय boys under 14 league cum knockout football प्रतियोगिता अनि गर्ल्स ओपन नकआउट फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। यही दुवै प्रतियोगिता 7 साइड रहनेछ भने यो सबै खेलहरू WBNBF मैदानमा हुने बताइएको छ। यसको फाइनल खेल भने आगामी 28 सेप्टेम्बरको दिन हुने भएको छ। यी प्रतियोगिता विजय आज खरसाङ महकुमा खेलकुद संघको सभा संघको कार्यालयमा सम्पन्न भयो। सभामा यी प्रतियोगीहरूको तयारीलाई लिएर विस्तृत चर्चा गरियो। ज्ञात रहोस्, खरसाङ महकुमा खेलकुद संघ यी प्रतियोगिताहरू विगत 10 वर्षदेखि लगातार रूपमा भइरहेको छ। आजको सभा अनि प्रतियोगिता विषयमा खरसाङ महकुमा खेलकुद संघका सचिव निर्मल गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।